ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज सतगुरुवार, सतगुरु बाबाको मधुर महावाक्य। आज बाबाले बच्चाहरूलाई इशारा दिनुहुन्छ कि मायाको कुन यस्तो विघन छ जुन विघनबाट बच्न अत्यन्तै जरुरी छ। त्यो विघनबाट जो बच्न सक्छ मायाको जो विघन छ त्यो विघनबाट जो बच्न सक्छ त्यो बच्चाले कमाल गर्न सक्छ। त मायाको सबभन्दा ठुलो कमजोरी या भनौँ मायाले बच्चाहरूलाई नाम रूपको बिमारीमा फसाइदिन्छ। यो नाम रूपको पनि एक प्रकारको ठुलो बिमारी हो। जो बच्चा यो नाम रूपको बिमारीमा फस्छन् त्यो बच्चाले सेवा कहिले पनि गर्न सक्दैन। नाम रूपको बिमारी भनेको के हो? कुनैको नाममा अट्किनु, कुनैको रूपमा फस्नु। बाबा भन्नु चाहिँ चाहे त्यो भाइ बहिनीको नाम रूप हो या बहिनी भाइको नाम रूप हो या भाइ भाइको नाम रूप हो या बहिनी बहिनीको नाम रूप हो। केवल भाइ बहिनीको नाम रूप मात्रै होइन, तर कुनै कुनै बहिनी बहिनीको पनि नाम रूपमा फस्छन्। बहिनी बहिनीहरूको पनि आपसमा यति घनिष्ठ, उनको देहधारीको प्रति यति लगाव हुन्छ। हिजो पनि बाबाले हामीलाई इसारा दिनुभयो, बच्चे तिम्रो बेस्ट फ्रेन्ड त केवल बाबा हुनुहुन्छ, कसैलाई पनि आफ्नो बेस्ट फ्रेन्ड नबनाऊ, व्यक्तिगत साथी नबनाऊ, किनकि जहाँ व्यक्तिगत साथी बन्छन् फेरि त्यो व्यक्तिगत साथीसँग फेरि कुराकानी गर्न मन लाग्छ, च्याट गर्न मन लाग्छ, हैन, उसित धेरै बातचित गर्न मन लाग्छ। ज्ञानको कुरा त कमै हुन्छ, तर धेरै व्यर्थ कुराहरू, परचिन्तनको कुराहरू धेरै गर्न थाल्छ। त्यही भएर हाम्रो बेस्ट फ्रेन्ड कोही पनि छैन देहधारी। हाम्रो बेस्ट फ्रेन्ड केवल एक बाबा हुनुहुन्छ। त नाम रूपको बिमारीबाट किनारा बन, तब बच्चाहरूले कमाल गर्न सक्छन्। अब यो नाम रूपको बिमारीबाट बच्नको लागि बाबा भन्नुहुन्छ, बच्चे तिमीले खुब ज्ञानको चिन्तन गर, खुब ज्ञानको डान्स गर। जति तिमीले ज्ञानको डान्स गर्छौ त्यति तिम्रो बुद्धि यो सब फाल्तु कुरामा फस्दैन। दोस्रो कुरा, जति तिमीले सेवा गर्छौ, अनेक आत्माओं ज्ञान दिएर सेवा गर्छौ, त्यो सेवा गर्नाले पनि तिमी नाम रूपको बिमारीबाट बच्न सक्छौ। फेरि अर्को बुढा बाबा भन्नुहुन्छ, बच्चे नाम रूपबाट फस्नको लागि, जो फस्छन् त्यसबाट बच्नको लागि नाम रूपकै नै आधार लियो। कुन नाम रूपको आधार लिनुपर्छ? नाम रूपको बिमारीबाट बच्नको लागि नाम रूपकै आधार लियो। नाम रूपको आधार भनेको के हो? नाम रूप के हो? नाम वास्तवमा जो बाबाले हामीलाई सम्मान दिनुभएको छ, कुन कुन सम्मान दिनुभएको छ? बच्चे तिमी त पद्मा पदम भाग्यशाली आत्मा हो, तिमी त स्वदर्शन चक्रधारी आत्मा हो, तिमी त नूरे रतन हो, तिमी त विश्व कल्याणकारी आत्मा हो, हैन, तिमी त पवित्र आत्मा हो, श्रेष्ठ आत्मा हो, हैन, विश्व कल्याण गर्नेवाला आत्मा हो, विश्व परिवर्तक आत्मा हो, विश्वको उद्धार गर्ने आत्मा हो। कति बाबाले हामीलाई नाम दिनुभएको छ, हैन। यो नाम के हो? यो सम्मान हो। जति हामी सम्मानमा टिक्छौँ, आफ्नो असली स्वरूपमा टिक्छौँ, त्यति हामी अरू कुनै पनि आत्माको नाममा फस्न सक्दैन। हाम्रो रूप पनि बाबाले कति सुन्दर बताउनुहुन्छ। बच्चे तिम्रो रूप कस्तो छ? तिम्रो स्वरूप त एकदम ज्योति स्वरूप छ। आफ्नो त्यो स्वरूपलाई देखो, यो शरीरको रूपलाई होइन, लेकिन असली रूपलाई देखो, हैन। हिजो पनि बाबा मुरलीमा के भन्नुहुन्छ, बच्चे तिमी त सारा विश्वलाई प्रकाशित गर्नेवाला धरतीका चैतन्य सितारा आत्मा हो, हैन। त म धरतीका सितारा चैतन्य आत्मा हुँ। अगर यो स्वरूपमा तिमी स्थित हुन्छौ, यो न रूपमा तिमी स्थित हुन्छौ भने कुनै देहधारीको रूपमा तिमी फस्न सक्दैनौ, हैन। त आफ्नो असली स्वमान नाममा र असली स्वरूप रूपमा स्थित हो त कुनै पनि देहधारी आत्माको रूप रङले नामले तिमीलाई आकर्षित गर्न सक्दैन। आज बाबाले सेवा गर्नको लागि आज मुरलीमा धेरै जसो सेवाको लागि बाबाले इसारा दिनुभएको छ। सेवाको सबभन्दा सुन्दर साधन हो हाम्रो यो चित्र, हैन। जति पनि यो चित्र छ, यो चित्रमा कति ज्ञान खजाना भरिएको छ। एक एक, अगर एक एक चित्रमा वर्णन गर्न थालेपछि त कति समय लाग्न सक्छ, सारा दिन पनि वर्णन गर्न सकिन्छ, त्यति यो चित्रमा ज्ञान भरिएको छ। त यो चित्र जो छ, यो चित्रको प्रदर्शनी लगाऊ, जहाँ पनि जाऊ यो चित्रलाई लिएर साथमा जाऊ र चित्रको बारेमा पनि तिमीले हैन वर्णन गरेर अरूलाई ज्ञान सुनाउन सक्छौ। राम्रो राम्रो चित्र निकालो। अहिले त हाम्रो पास कति धेरै धेरै चित्र छन् ज्ञानको, पहिला त यति धेरै चित्र थिएन, एउटा दुईटा मात्र चित्र थियो हैन। एउटा त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको चित्र थियो, शिव बाबाको चित्र थियो र फेरि कल्पवृक्ष र सिँढीको चित्र पुराना देख्नुभयो होला नि, कल्पवृक्षको सिँढीको चित्र एउटैमा मिसाएको थियो। बाबाले प्रेरणा दिनुभयो, बच्ची यस्तो यस्तो चित्र बनाऊ जुन चित्रमा तिम्रो सब ज्ञानको सार समाएको होस् हैन। त बाबाले प्रेरणा दिनुको आधारले बल्ल फेरि बच्चाहरूले टचिङ गर्दै यो अनेक प्रकारको चित्रहरू निकाले। त चित्रको माध्यमद्वारा पनि तिमीले सारा विश्वलाई सेवा गर्न सक्छौ। जसले सेवा गर्छौ उनी बाबाको दिलमा चढ्न सक्छ हैन। सेवाधारी आत्मा बाबाको दिलमा चढ्न सक्छ। जो बच्चा बाबाको दिलमा चढ्छन् ऊ फेरि ऊ आत्मा विश्वको राज्य अधिकारी पनि बन्न सक्छ। जो यहाँ बाबाको राज्य दिलको राज्यको अधिकारी बन्दैन भने भविष्यमा दिलको राज्यको अधिकारी पनि बन्न सक्दैन। आज बाबाले बडा सुन्दर वरदान दिनुभएको छ। बच्चे, जो तिमीले शिक्षा दिन्छौ अरूलाई, त्यो शिक्षाको स्वरूप बनेर अरूलाई शिक्षा दिनेवाला यस्तो योग्य शिक्षक बन हैन। शिक्षा केवल मुखले मात्रै होइन, वाणीको द्वारा मात्रै होइन, शिक्षा त तिम्रो हरेक कर्मबाट हुनपर्छ। तिमीले जे पनि कर्म गर्छौ, हिँड्दा डुल्दा बोल्दा, हरेक कर्म अरूलाई प्रेरणा मिलोस् हैन, अरूले केही न केही सिकोस्। त हाम्रो हरेकबाट कुनै न कुनै आत्माले केही न केही प्रेरणा प्राप्त गरोस्, केही न केही शिक्षा प्राप्त गरोस्, त्यस्तो स्वरूपवालाई, त्यस्तो शिक्षा स्वरूपवाला आत्मा तिमी बनो, योग्य शिक्षक बनो। मुखद्वारा शिक्षा दिने यो कोही यो त साधारण कुरा हो, यो त जसले पनि शिक्षा दिन सक्छ हैन। मुखद्वारा ज्ञान सुनाउने, मुखद्वारा कसैलाई कोही आत्मालाई बाबाको परिचय दिने, ज्ञानको खजाना बाँट्ने, यो त सजिलो छ, यो त साधारण छ, यो त जसले पनि गर्न सक्छ। तर सबैभन्दा ठुलो शिक्षा के हो? जसले आफ्नो स्वरूपद्वारा, आफ्नो कर्मद्वारा हैन, आफ्नो सङ्कल्पद्वारा, आफ्नो बोलद्वारा, हरेक कर्मबाट उसले अरूलाई शिक्षा दिइरहेको हुन्छ। यस्तो योग्य शिक्षक तिमी आत्मा बन्नुपर्छ भन्नुहुन्छ बाबाले हैन। 2078 साल भदौ 10 गते सद्गुरुवार 26/8 सन् 2021 को बाबाको साकरवाणी। मुरलीको सार छ, मिठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ, तिमीले ग्यारेन्टी गर्छौ, हामीले आफ्नै योग बलद्वारा, हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँछौँ। आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँछौ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। हामीले आफ्नो राज्यको स्थापना कुनै बाहुबलले गर्दैनौँ। हामीले आफ्नो राज्यको स्थापना योग बलको ताकतले गर्दैछौँ। जुन राज्यको स्थापना हुन्छ त्यहाँ अरू कुनै पनि धर्म हुँदैन, अन्य कोही धर्म हुँदैन, अन्य कोही द्वैत मत हुँदैन, हैन, अन्य डबल राज्य हुँदैन। एक धर्म, एक मत, एक भाषा, हैन, एक राज्य, एक मत हुन्छ। त्यस्तो दैवी स्वराज्यको स्थापना तिमी बच्चाहरूले यो बलको द्वारा गरिरहेका छौ। प्रश्न, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्।
सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्, हैन। मायाको कुन यस्तो ठुलो विघ्न छ, कमजोरी छ, हैन, जुन विघ्नबाट जो आत्मा सुरक्षित रहन सक्छ उसले धेरै राम्रो कमाल गर्छन्। उत्तर, मायाको सबैभन्दा ठुलो विघ्न हो, मायाको सबैभन्दा ठुलो विघ्न हो देह अभिमानमा ल्याएर, देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। यो बिमारी बाबाले आज निरन्तर मुरलीमा चलाइरहनु भएको छ। हिजो अस्तिको मुरलीमा पनि हामीले सुन्यौँ, हैन। सबैभन्दा ठुलो बिमारी, सबैभन्दा ठुलो कमजोरी के छ? नाम रूपमा फस्नु, देह अभिमानमा आएर नाम रूपमा फस्नु। कोही नाम रूपमा फस्छ, कोही कसैको गुणमा फस्छ, कोही कसैको विशेषतामा फस्छ, हैन। त कुनै चिजमा फस्नु त फस्नै भयो नि त्यो त, हैन। त्यही भएर बाबा भन्नुहुन्छ यो पनि एक प्रकारको देह अभिमान हो। जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेर रहन्छन्, मायाको धोकाबाट बचेर रहन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनको बुद्धिमा सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। कहाँ जान्छ बुद्धि? बुद्धि कहाँ जान्छ? अब चेकिङ गर्ने। सेवामा बुद्धि चल्छ, सेवामा बुद्धि गइरहेको छ या कसैको नाम रूपमा भट्किरहेको छ? कसैको नाम रूपमा अगर भट्किरहेको छ, अलिकता पनि देहधारीप्रति लगाव छ, चाहे विशेषताको आधारमा लगाव भनौँ, चाहे गुणको आधारमा लगाव भनौँ, चाहे कुनै पनि एक्टिभिटिजको आधारमा लगाव भनौँ, कुनै न कुनै प्रकारको लगाव छ भने जरुर उसले केही न केही मिस्टेक गरिरहेको हुन्छ। सानो सानो कुरामा उसले मिस्टेक गरिरहेको हुन्छ, किनकि बुद्धि त ठेगान हुँदैन नि, बुद्धि त भट्किरहेछ नि अन्नमा। जब बुद्धि अन्नमा भट्किरहेको छ भने उसले सही, उसको बुद्धि त एकाग्रचित छैन। जहाँ एकाग्रचित छैन भने त्यहाँ सानो सानो कुरामा पनि गल्ती गरिरहेको हुन्छ, होइन? उसको बुद्धिमा नयाँ नयाँ ख्याल आउनै सक्दैन, उमङ्ग उत्साह आउनै सक्दैन, न सेवामा न पुरुषार्थमा, होइन? न कुनै न कुनै कुरामा उसलाई उमङ्ग उत्साह आउनै सक्दैन। किन आउँदैन? किनकि बुद्धि त अन्त ठाउँमा टिकेको छ, होइन? त बाबा भन्नुहुन्छ, अगर नाम रूपको बिमारीबाट जो बचेको आत्मा छ त उनको बुद्धि सेवामा नयाँ नयाँ ख्याल चलिरहन्छ। देही अभिमानी भएपछि मात्र सेवामा उन्नति हुन्छ। देही अभिमानी भएपछि मात्र के हुन्छ? सेवामा उन्नति हुन्छ। स्थितिमा पनि उन्नति, पुरुषार्थमा पनि उन्नति, अवस्थामा पनि उसको उन्नति हुन्छ, हरेक कुरामा उन्नति हुन्छ। अगर उन्नति भइरहेको छैन या केही न केही मिस्टेक भइरहेको छ, गल्ती भइरहेको छ, त चेकिङ गर्ने, आफूलाई चेक गरौँ, कुन कुरामा मेरो बुद्धि भट्केछ, वस्तुमा भट्केछ कि व्यक्तिमा भट्केछ कि वैभव या साधनमा भट्केछ कि कुनै अन्त्य चिजमा भट्केछ कि, हैन? साधनहरू छ नि कई प्रकारको सुख सुविधाको, चाहे त्यो मोबाइल भनौँ चाहे अरू अरू साधन भनौँ, अगर त्यो कुरामा बुद्धि भट्केछ भने पक्का पनि उसलाई उमङ्ग उत्साह रहन सक्दैन, उसले कुनै न कुनै मिस्टेक गल्ती गरिरहेको हुन्छ। उसलाई सेवामा उमङ्गै आउँदैन, योगमा उमङ्गै आउँदैन, पुरुषार्थ स्थितिलाई अगाडि बढाऊँ त्यो उमङ्गै आउँदैन, किनकि बुद्धि एकाग्र छैन। त्यही भएर बाबा भन्नुहुन्छ, देही अभिमानी भएपछि मात्र सेवामा उन्नति हुन्छ। ओम् शान्ति।
बाबा आउनु भएको छ रुहानी बच्चाहरूलाई श्रीमत दिन। यो त बच्चाहरूले जानेका छौ, थोरै समयभित्र ड्रामा योजना अनुसार सारा कार्य हुनु छ। हामीले रावणपुरीलाई विष्णुपुरी बनाउँछौँ। बाबा पनि गुप्त हुनुहुन्छन् भने पढाइ पनि गुप्त छ। सेन्टरहरू धेरै छन्, साना ठुला गाउँमा सेन्टरहरू छन्, बच्चाहरू पनि धेरै छन्। अब त धेरै भइसक्यो बच्चाहरू। बाबाका सेन्टर पनि विभिन्न स्थानमा, गाउँमा, सानो सानो गाउँमा, ठुलो सहरमा, हैन, सबै ठाउँमा बाबाका सेन्टर छन्। कोही कोही यस्तो एकाध होला जहाँ बाबाको सेन्टर नहोस्। तर गाउँ गाउँमा पनि जरुर गीता पाठशाला हुन्छ। अगर गीता पाठशाला नभए जरुर कोही बाबाका बच्चा हुन्छ जहाँ जसको घरमा झन्डा फैलिरहेको हुन्छ, हैन। त बाबाको यो सेन्टर सबै ठाउँमा छ। अझै पनि दिन प्रतिदिन बढ्दै जान्छन्। पुस्तकहरूमा पनि लेख्छन्, हामीले यस भूमिलाई स्वर्ग बनाएर नै छोड्छौँ। तिमीलाई यो भूमि धेरै प्यारो लाग्छ, किनकि तिमीले जानेका छौ यहाँ नै के थियो? स्वर्ग थियो। 5000 वर्ष भयो विश्व पहिला धेरै शानदार थियो। तिमी ब्रह्मा मुख वंशावली बच्चाहरूलाई नै यो ज्ञान छ। यस विश्वलाई श्रीमत अनुसार स्वर्ग बनाउँछौ। सबैलाई मार्ग बताउनु छ। यहाँ कुनै खटपटको कुरा छैन, हैन, आपसमा द्वन्द्व छैन, किनकि ज्ञान त एउटै हो। बाबा पढाउनेवाला एक हो, एउटै ज्ञान छ, एउटैको श्रीमतमा चल्नु छ। त्यही भएर यहाँ कुनै प्रकारको खिटपिट छैन। अब अन्य अरू अरू जग्गा त अनेक मत हुन्छन्, हैन, गुरुहरू पनि अनेक हुन्छन्, सङ्गठनमा, हैन, लिडरहरू पनि अनेक हुन्छन्, मत अनेक हुनाले खिटपिट भइरहन्छ, सबैको राय अलग अलग हुन्छ। तर यहाँ त एक बाबा, पढाइ पनि एक र सबैको एक मत छ। त्यही भएर यहाँ कुनै पनि खटपट छैन। आपसमा बसेर राय सल्लाह गर्नुपर्छ। यी चित्रहरूद्वारा यस्तो के विज्ञापन गरौँ जसबाट अखबारमा पनि यी चित्र छापुन्, हैन। अखबार बाबा भन्नुहुन्छ यो चित्र जति छ नि, यति यति चित्र छ। दुनियाँमा पनि अगर राम्रो पेन्टिङ हुन्छ, कोही एकदम कलाकारले राम्रो पेन्टिङ गर्छ भने हजारौँ करोड डलरमा बिक्री हुन्छ, होइन? त्यो चित्रमा के यस्तो खासियत हुन्छ, त्यो कलाकारले बनाएको चित्र पेन्टिङमा के यस्तो खासियत हुन्छ, हजारौँ डलरमा बिक्री हुन्छ, होइन? तर बाबा भन्छ त्योभन्दा त हाम्रो यो चित्र, बाबाको चित्र, प्रदर्शनीको चित्र हेर कति मूल्यवान छ, जसले जीवनलाई मूल्य बनाइदिन्छ, जीवनलाई, होइन, जीवन संवारिदिन्छ, जीवनलाई श्रेष्ठ बनाइदिन्छ, कति जन्मको भाग्य बनाइदिन्छ। त यो चित्र त कति अमूल्य छ, होइन? त यो के गरौँ यस्तो जो यो चित्र अखबारमा छापिउन् भन्नुहुन्छ बाबा। आपसमा यसमा सेमिनार गर्नुपर्छ, जस्तै त्यस सरकारका मानिसहरू आपसमा भेटेर राय सल्लाह गर्छ नि कि हामीले देशलाई कसरी सुधार्न सक्छौँ। मिटिङ गर्छ नेताहरू बसेर, हैन, आपसमा कि यो आफ्नो देशलाई कसरी सपारौँ, कसरी सुधारौँ। यो जुन यति मतभेद भएको छ त्यसलाई आपसमा मिलाउँ, जसबाट देशमा सुख शान्ति स्थापन हुन सकोस्। तिमी पनि रुहानी पाण्डव सरकार हो, यो महान ईश्वरी सरकार हो। पतित पावन बाबाले नै पतित बच्चाहरूलाई पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। यो रहस्य तिमी बच्चाहरूलाई थाहा छ। अब तिमीलाई बाबाले आएर जगाउनु भएको छ, बाबाले आएर जगाउनु भएको छ। तिमीले फेरि के गर्नु छ? बाबाले हामीलाई जगाउनु भयो, फेरि हामीले के गर्नु छ? अरूलाई पनि जगाउनु छ। ड्रामा योजना अनुसार तिमीले जगाइरहेका छौ। अहिलेसम्म जस जसले जस्तो जस्तो पुरुषार्थ गरेका छौ त्यति नै कल्प पहिला पनि गरिरहेका छौ। 5000 वर्ष पहिला सङ्गम युगमा बच्चाहरूले जे जे जसले जस्तो जस्तो पुरुषार्थ गरेका थियो अहिले पनि त्यस्तै पुरुषार्थ गरिरहेका छौ। तिम्रो यो रुहानी युद्ध हो। कहिले माया बलवान हुन्छ, कहिले माया बलवान हुन्छ, कहिले ईश्वर, हैन, कहिले बच्चाहरूले मायालाई हराइदिन्छ, कहिले मायाले फेरि बच्चाहरूलाई हराइदिन्छ। अब यो खेल चल्दैछ, कुस्ती चल्दैछ, बक्सिङ, हैन। बाबाले यो मायाको युद्धलाई के भन्छ? बक्सिङ भन्छ। क्रिकेट किन भन्नुहुन्न, फुटबल किन भन्नुहुन्न, होइन? बक्सिङ, किनकि बक्सिङमा घुसा खान पर्छ नि, हो कि होइन? बक्सिङको खेल देख्नुभएछ नि मिन भाइ, घुसा लगाउनु पर्छ, घुसा लगाउनु पर्छ, घुसा लगाउने बक्सिङको खेल हो, होइन? यहाँ पनि मायाले कहिले बच्चाहरूलाई घुसा लगाउँछन्, कहिले बच्चाहरूले फेरि मायालाई घुसा लगाउँछन्, पछाड्छन्, होइन? बच्चाहरूले पनि मायालाई पछाड्न सक्छ र मायाले पनि बच्चाहरूलाई पछाड्छन्। मायाले कहिले माया बलवान हुन्छ, कहिले ईश्वर, कहिले काहीँ त सेवा राम्रो तेजसँग पनि चल्छन्, कहिले कति बच्चाहरू मायाको बिगनमा पर्न जान्छ। मायाले एकदमै बेहोस पारिदिन्छ, घुसा मात्रै लगाउँदैन मायाले, फेरि के गरिदिन्छ? बेहोस, थाहै हुँदैन, होइन? मैले के गरिरहेको छु थाहै हुँदैन, होइन? मेरो अवस्था कस्तो छ थाहै हुँदैन, मैले कति गल्ती गरिरहेको छु रियलाइजै हुँदैन, होइन? त मायाले बेहोस, यसलाई भन्छ बेहोसी, हो कि होइन? अब बेहोस त भयो नि, कमी कमजोरी गल्ती गरे त पनि आफूलाई थाहा हुँदैन, महसुस पनि हुँदैन, रियलाइज गर्दैन, उसैले त बेहोसी त भयो नि, होइन? त बेहोस बनाइदिन्छ, पारिदिन्छ। लडाइँको मैदान त हो नि, मायाले रामको सन्तानलाई बेहोस पारिदिन्छ। जसरी रावणले पायो, रावणले पनि त कति रामको सेनालाई कति मार्यो नि, होइन? अरू के गर्यो? लक्ष्मणलाई बेहोस बनाइदियो। लक्ष्मण रामको भाइ राम लक्ष्मण उसैलाई नै बेहोस बनाइदियो, होइन? लवकुशको कथा पनि छ। रामका दुई बच्चाहरू देखाइएको छ। यहाँ त बाबाका धेरै बच्चाहरू छन्, दुईटा मात्रै थोरै न बच्चा छ रामको, होइन? शिव बाबाको दुईटा मात्रै बच्चा छैन, तर धेरै बच्चाहरू छन्। यसै समयमा सबै मनुष्य कुम्भकर्णको निद्रामा सुतेका छन्। उनीहरूले यो पनि जानेका छैनन्, के कुरा जानेको छैनन् कि परमपिता परमात्मा आउनु भएको छ बच्चाहरूलाई वर्षा दिन। बाबा यहाँ नै आउनुहुन्छ, यो कुरा बिल्कुलै बिर्सिएका छन्। हामी नै स्वर्गका मालिक थियौँ, यसमा कुनै शङ्का त छैन। छ र कुनै शङ्का? माताजीहरू, कुनै शङ्का छ र कि हामी नै विश्वको पहिला के थियौँ? मालिक थियौँ, देवता थियौँ, कुनै शङ्का छ र? खै देखेको छैन के अरे, बाबाको कुरा मात्रै हो भनेर यस्तो सङ्कल्प त आउँदैन, होइन? देवता पछि देवता बन्ने हो कि होइन के पता, बाबाले त भन्नुहुन्छ तर देखेको त छैन के अरे भनेर कोही कोहीलाई सङ्कल्प आउँछ कमजोर। तर बाबा के भन्नुहुन्छ? यसमा कुनै शङ्का छैन, बाबाले पक्का हामीलाई के बनाउँदै हुनुहुन्छ? विश्वका मालिक देवी देवता, होइन? परमपिता परमात्माको जन्म पनि यहाँ हुन्छ, त्यसैले शिव जयन्ती भारतवर्षमा मनाउँछन्। अवश्य उहाँले नै आएर के गर्नुभएको थियो? बुद्धिले भन्छन् अवश्य बाबाले नै आएर स्वर्गको स्थापना गर्नुभएको हुन पर्छ। प्रेरणाद्वारा कहाँ स्थापना गर्नुहुन्छ र? यहाँ त तिमी बच्चाहरूलाई राजयोग सिकाइन्छ। बाबाले डाइरेक्ट सम्झाउँदा, डाइरेक्ट सुनाउँदा पनि बुझ्दैनन् बच्चाहरूले। अब भगवानले माथि बसेर प्रेरणाले ज्ञान सुनाउने भए त बुझ्थ्यो र हामीले बुझ्थ्यो र भगवानको प्रेरणालाई क्याच गर्न सकिन्थ्यो र हामीले, होइन? जब डाइरेक्ट आएर भगवानले पढाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ भने बुझ्दै बुझ्दैन भने माथि बसेर प्रेरणा दिएर त पढाउने भए त के बुझ्थ्यो नि हामीले, होइन? त्यही भएर बाबा भन्नुहुन्छ यहाँ त बच्चाहरूलाई राजयोग सिकाइन्छ, स्वयं बाबा आएर सिकाउनुहुन्छ, यादको यात्रा सिकाइन्छ। प्रेरणा त कुनै आवाज हुँदैन, प्रेरणामा त कुनै आवाज हुँदैन। सम्झन्छन् शङ्करले प्रेरणाद्वारा विनाश गर्छन्, तर यसमा प्रेरणाको कुरा छैन। तिमीले जानिसकेका छौ कि ड्रामामा उनीहरूको पार्ट नै छ मिसाइल्स बनाउने। उनीहरू विनाशको लागि निमित्त बनेका छन्। प्रेरणा शास्त्रहरूको शब्द हो, यसमा प्रेरणाको त कुरै छैन। शङ्कर त सूक्ष्मवतनमा छन्। ड्रामा अनुसार विनाश त हुनु नै छ, हैन? ड्रामा अनुसार विनाश त हुनु नै छ। गायन गरिएको छ महाभारत लडाईँमा यो मुसल आदि काममा आएको थियो, हैन? देखान्छ नि महाभारतको लडाईँमा कसरी बाण, एउटा बाण हानेपछि त हजारौँ बाण निस्केर जान्थे अरे, हो कि होइन? हैन? अनि त्यो बाणले त्यो बाणले अग्नि माथि आकाशदेखि अग्नि बर्साउँथ्यो अरे। अब बाणले थोरै न अग्नि बर्साउँछ र। वास्तवमा यो के हो? एउटा बमले देखो कति आगो मुसल जस्तो निस्किन्छ। एउटा बम धरतीमा फेकिएपछि त पुरा, हैन, पुरा जङ्गल, पुरा सहरी जलिहाल्छ, हैन। यसलाई भन्छ अग्नि वर्षा। जो शास्त्र महाभारतमा छन्। त्यति बेला त बनेको पनि थिएन यो बमहरू, हैन। अहिले पो यत्रो बमहरू बनेको छ। त बाबा भन्नुहुन्छ यो सब महाभारत लडाइँमा यो मुसल आदि काममा आएको थियो। जो बितिसक्यो त्यो फेरि दोहोरिन्छ। तिमीले ग्यारेन्टी गर्छौ हामीले योग बलद्वारा स्वर्गको स्थापना गर्छौँ। त्यहाँ एक धर्म हुन्छ, अरू सबै धर्म कहाँ हुन्छ त त्यति बेला? सरस्वती बे, अरू सबै धर्म कहाँ हुन्छ त? त्यहाँ एक धर्म हुन्छ, बाँकी सबै धर्म कहाँ हुन्छ त? कहाँ हुन्छ? अवश्य विनाश हुन्छ। यो बुझ्ने कुरा हो। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। यो त ठिक छ, तर शङ्करलाई त शिवसँगै मिसाइदिएका छन्। बिचरा बच्चा र बुवालाई सँगै मिसाइदिएका छन्। भारतमा एउटा प्रथा छ नि, गुजरातमा के छ, बुवा र छोराको बच्चा, छोरा बना बच्चा और बुवाको सँगै नाम लिनुपर्छ, सँगै नाम लिनुपर्छ, हैन। आफ्नो नाम लिनुभन्दा पहिला बुवाको नाम लिनुपर्छ। जसरी महात्मा गान्धी, त महात्मा गान्धीलाई के भन्छन्? मोहनदास करमचन्द गान्धी भनेर टाइटल छ। त मोहनदास गान्धीजीको नाम होइन, मोहनदास उसको बुवाको नाम हो र करमचन्द भनेको गान्धीको नाम हो। तर पुरा टाइम नाम लिन्छ मोहनदास करमचन्द गान्धी, महात्मा गान्धीको नाम छ। यहाँ पनि शिवशङ्कर महादेव भनिदियो, होइन? शिवशङ्कर के भने? शिवशङ्कर महादेव। शिव कसको? शिव बाबाको नाम हो, शङ्कर चाहिँ नि देवता हो। त दुईटैको नाम एकै साथ लिनाले एउटै सम्झिन्छ। जस्तो कसैले जान्दैन नि, तपाईँहरूले पनि जान्नुभएको थियो र मोहनदास करमचन्द गान्धी उसको बुवाको नाम हो अगाडि भनेर जान्नुभएको थियो? थाहा थिएन नि, होइन? तर के सम्झिन्छ? महात्मा गान्धीकै नाम हो मोहनदास करमचन्द गान्धी, यो सबै नाम उहाँकै हो। तपाईँहरूलाई थाहा थिएन होला, होइन? तर मोहनदास उसको बुवाको नाम हो, करमचन्द बल्ल महात्मा गान्धीको नाम हो, होइन? त्यस्तै यहाँ शिवशङ्कर महादेव भनेपछि के बुझ्यो मनुष्यले? के बुझे? शिवशङ्कर एउटै हो भन्ने बुझ्न थाल्यो, होइन? त्यही भएर बाबा भन्छ शिवशङ्करलाई शिवसँगै मिसाइदिएका छन्। यो गलत हो। शिवशङ्कर भनिदिन्छ किनकि शङ्करले त कुनै काम गर्दैनन्। काम त गर्ने कसले हो? काम गर्ने कसले हो? काम गर्नुहुन्छ शिव बाबाले, होइन? शङ्करले त कुनै काम गर्दैनन्, त्यसैले शिवसँग मिसाइदिएका छन्। तर शिव बाबा भन्नुहुन्छ मलाई त धेरै काम गर्नुपर्ने हुन्छ, मैले त कति काम गर्छु। देखो बाबाले कति काम गर्नुहुन्छ, के के काम गर्नुहुन्छ बाबाले? के के काम गर्नुहुन्छ माताजी? बाबाले के के काम गर्नुहुन्छ? गीतामा बिहान बिहान उठाउनुहुन्छ, अमृत बेला उठ भनेर बिस्रा हल्लाउनुहुन्छ, अरू के गर्नुहुन्छ? फेरि पढाउनुहुन्छ, अनि बच्चाहरूलाई ब्रह्म भोजन खुवाउनुहुन्छ, राति लोरी दिएर सुताउनुहुन्छ, अरू के के गर्नुहुन्छ? फेरि आत्मालाई अरू पनि काम छ, सतो प्रधान बनाउनुहुन्छ, पावन बनाउनुहुन्छ, दुनियाँलाई स्वर्ग बनाउनुहुन्छ, बच्चाहरूलाई पाल्न दिनुहुन्छ। कति हो कति हो बाबाको काम। जति बाबाले गर्नुहुन्छ नि काम त्यति हामीले गर्दैनौँ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ मलाई त काम गर्नु, मलाई त धेरै काम गर्नु पर्ने हुन्छ, सबैलाई पावन बनाउनु पर्छ। म यस ब्रह्मा तनमा प्रवेश गरेर यस साकारद्वारा स्थापनाको कार्य गराउँछु। शङ्करको त कुनै पाठ नै छैन। शिवको पूजा हुन्छ, शिव नै कल्याणकारी झोली भर्नेवाला हुनुहुन्छ। शिव परमात्मा नमः भन्छ नि, त यी ब्रह्मा पनि प्रजापिता ठहरिए। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। यो त धेरै गहन कुरा हो। ब्रह्मा विष्णु कसरी बन्छन्, तर विष्णु ब्रह्मा कसरी बन्छन्, यो धेरै गहिरो कुरा छ।
यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। समझदार बच्चाहरूको बुद्धिमा झट ज्ञान समझमा आउँछन्। मनुष्यलाई केही पनि ज्ञान छैन। पतित पावन बाबा कहिले आउनुहुन्छ? अहिले त कलियुगको अन्त हो। कलियुगको अन्त हुन 40,000 वर्ष बाँकी छ भन्ने अझै कति पतित बन्ने? बाबा भन्नुहुन्छ। मनुष्यले भन्छ नि कलियुग कति समय छ? 40,000 वर्ष बाँकी छ। जब 40,000 वर्ष बाँकी छ भने बाबा अझै कति पतित बन्ने? 40,000 वर्षमा पनि पतित बनिरहने हो भन्नुहुन्छ बाबा, होइन? अझै कति पतित बन्ने हो, कति दुःख सहन गर्ने। कलियुगमा सुख त हुँदैन। केही पनि नजान्नले बिचराहरू घोर अन्धकारमा परेका छन्। तिमी बच्चाहरूले आपसमा मिलेर के गर्नुपर्छ? तिमी बच्चाहरूले आपसमा मिलेर राय सल्लाह गर्नुपर्छ। के कुराको राय सल्लाह? आज के इसारा दिनुभयो बाबाले मन्दिरा बहन? के कुराको राय सल्लाह? सावित्री बहन? सेवाको, कि कसरी सेवालाई बढाउने, सेवालाई कसरी बढाउने, त्यसको आपसमा राय सल्लाह गर्ने। बाबाले योजना त बताइरहनुहुन्छ, फेरि बच्चाहरू पनि आपसमा भेटघाट गर्नुपर्छ, मिटिङ हुनपर्छ अरे बच्चाहरूको आपसमा, हैन? राय सल्लाह हुनपर्छ, सङ्गठनमा मिटिङ हुनपर्छ, सल्लाह हुनपर्छ कसरी सेवालाई अगाडि बढाउने। बच्चाहरूले चित्रहरूमा राम्रोसँग सम्झाउनु छ। यी चित्रहरू पनि ड्रामा अनुसार बन्दै गइरहेका छन्। बच्चाहरूले जानेका छौ जुन समय बित्दै जान्छ हुबहु ड्रामा चलिरहन्छ। बच्चाहरूको अवस्था त कहिले माथि कहिले तल, यो त चलिरहन्छ। जबसम्म ड्रामा खतम हुँदैन तबसम्म बच्चाहरू के गर्छन्? कहिले माथि कहिले फेरि तल पनि उतर्ने हुन्छ, माथि तल अवस्था भइरहन्छ, हैन बिना बहन? माथि तल अवस्था भइरहन्छ जबसम्म सङ्गम युग छ, हैन? बाबा पनि साक्षी भएर हेर्नुहुन्छ। कहिले काहीँ बच्चाहरूमा ग्रह दशा बस्छन् रे। कुन ग्रह दशा? राहुको ग्रह दशा, हैन? राहुको ग्रह दशा बसेपछि के हुन्छ? राहुको ग्रह दशा बसेपछि त सब बिर्सिन्छ, ज्ञान ध्यान, हैन? बाबा पुरुषार्थ अवस्था सब बिर्सिन्छ। किनकि राहुलाई के मानेको छ? राहुलाई कलियुगको राजा मानेको छ। जसरी बृहस्पति देवताहरूको गुरु हो, त्यस्तै कलियुगको गुरु, कलियुगको राजाको राहु हो। त जसलाई राहुको दशा बसे अर्थात् कलियुग भएपछि त के हुन्छ? सङ्गमयुगी आत्मादेखि कलियुगी आत्मा भएपछि के हुन्छ फेरि? अब कलियुगको राजाले राज्य गरेपछि के हुन्छ फेरि? हैन? उसको अवस्था बस फेरि पहिला जस्तै हुन्छ, जस्तो बाबा मिल्नुभन्दा पहिला थियो त्यस्तै अवस्था हुन्छ, होइन र? त्यही भएर कहिले कसै बच्चाहरूमा ग्रह दशा बस्छन्, त्यसलाई मेटाउनको लागि प्रयत्न गराउनुहुन्छ। बाबाले घडीघडी भन्नुहुन्छ बाबालाई याद गर, तर देह अभिमान आउँछन्, त्यसैले धोका खान्छन्। यसमा देही अभिमानी बन्नुपर्छ, तर बच्चाहरूमा धेरै के छ? बच्चाहरूमा धेरै देह अभिमान छ, हैन? बाबाले हाम्रो कमी कमजोरी बताउँदै हुनुहुन्छ। अनलाइनमा सुनिरहनु हुने, जुममा सुनिरहनु हुने सबैलाई बाबाले इसारा दिनुहुन्छ, हैन, कि बच्चाहरूमा धेरै देह अभिमान आउँछ, त्यसैले धोका खान्छन्। यसमा देही अभिमानी बन्नुपर्छन्, तर बच्चाहरूमा धेरै देह अभिमान छ। तिमी देही अभिमानी बन्यो भने बाबाको याद हुन्छ, फेरि सेवाको उन्नति पनि भइरहन्छ। जहाँ देही अभिमानी अवस्था त्यहाँ बाबाको याद छ, जहाँ बाबाको याद छ त्यहाँ सेवाको उन्नति भइरहन्छ। जसलाई उच्च पद पाउनु छ ऊ सदैव सेवामा लागिरहन्छ। कुन कुन सेवामा? केवल ज्ञान सुनाउने सेवा मात्रै होइन, सेवा त थुप्रै छ नि, हैन? ज्ञान सुनाउनको साथसाथ तनको पनि सेवा छ, मनको पनि सेवा छ, धनको पनि सेवा छ, हो कि होइन? करुणाको सेवा छ, कति हो कति सेवा त छ। त जसलाई बाबा भन्नुहुन्छ जसको तकदिर, जसलाई उच्च पद पाउनु छ ऊ सदैव सेवामा लागिरहन्छ। तकदिरमा यदि छैन भने पुरुषार्थ पनि गर्दैनन्। स्वयं भन्छन् बाबा मलाई धारणा हुँदैन, मलाई धारणा हुँदैन।
मेरो बुद्धिमा बस्दैन, बस्दै बस्दैन, मेरो बुद्धिमा धारणा पनि हुँदैन। यदि धारणा हुँदैन भने के हुन्छ? कमला माताजी, धारणा हुँदैन भने के हुन्छ? के होला? मिनाबेन, यदि धारणा हुँदैन भने खुसी पनि हुँदैन। हुन्छ र खुसी? खुसी हुँदैन, हैन? जसलाई धारणा हुन्छ उसलाई खुसी पनि धेरै हुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले राम्ररी बुझेर फेरि अरूलाई पनि सम्झाऊ। कोही त सेवामा लाग्छन्, पुरुषार्थ गरिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ जुन जुन सेकेन्ड बित्छन् त्यो ड्रामामा निश्चित छ, हैन? एक एक सेकेन्ड, हाम्रो जीवनको एक एक पल, एक एक सेकेन्ड घटिरहेछ, त्यो ड्रामामा सुट भइरहेछ, सुटिङ भइरहेछ, हैन? त्यो सब ड्रामामा निश्चित छ। फेरि त्यसै गरी दोहोरिन्छ। बच्चाहरूलाई नै सम्झाइन्छ, बाहिर भाषण गर्दा अनेक प्रकारका मनुष्य आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ सबैले वेद शास्त्र गीता आदिमा नै भाषण गर्छन्, हैन? गीता शास्त्र जो पढेको छ त्यसैमा नै भाषण गर्छन्। उनलाई यो थाहा छैन यहाँ ईश्वरले आफ्नो र यस रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। चित्रहरूमा पनि कति राम्रोसँग देखाइएको छ कि परमात्मा को हुनुहुन्छ। यो कुरा प्रोजेक्टरमा त सम्झाउन सकिँदैन। प्रदर्शनीमा चित्र पनि सामुने हुन्छ र फेरि तिमीले सम्झाएर सोध्न पनि सक्छौ, होइन? एउटा चित्र सम्झाए पनि ल के बुझ्नुभयो, के सुन्नुभयो, ल भन्नुहोस् भनेर सोध्न पनि सकिन्छ, जवाब सवाल पनि गर्न सकिन्छ। अब भन्नुहोस्, गीताका भगवान को हुनुहुन्छ, हैन? गीत परमात्माको परिचय दिएर, कृष्णको परिचय दिएर दुईटालाई सामने राख, उसको अन्तर बताएर फेरि उनीहरूलाई प्रश्न गर। अब बताओ गीताका भगवान को हुनुहुन्छ, ज्ञानका सागर को हुनुहुन्छ, पवित्रता सुख शान्तिका सागर लिबरेटर गाइड को हुनुहुन्छ? कृष्णको लागि त भन्न सकिँदैन। परमात्माको महिमा अलग छ, पहिला लेखाउनु पनि पर्छ र प्रश्नावली पनि भराउनु पर्छ। पहिला लेखाऊ, हैन? फेरि पुरानो समयमा, पहिला पहिला समयमा जब हामीले कोर्स गराउँथ्यो नि, त्यो कोर्स गराउनुभन्दा थुप्रै प्रश्न, त्यसमा प्रश्न लेखेको एउटा पेपर हुन्छ, त्यो पेपर उनीहरूलाई भर्न दिन पर्थ्यो जसले कोर्स गराएको। अब पेपर भरेको तिनी पेपरमा फेरि त्यही प्रश्नहरू छ कि गीताका भगवान तपाईँले कसलाई मान्नुहुन्छ, तपाईँले के बुझ्नुभयो, कृष्ण को हुनुहुन्छ, हैन, परमात्मा सर्वव्यापी हो कि होइन, त्यो सब कुराको प्रश्नावलीको उत्तर दिनुपर्ने हुन्छ। उसको उत्तर देखेर बल्ल हामीले बुझ्न सकिन्छ कि यसले ज्ञान कुन तरिकाले बुझेको छ, हैन? यसले बुझ्यो कि बुझेन, आधा बुझ्यो कि पुरा बुझ्यो, यसलाई निश्चय छ कि छैन, त्यो उसको उत्तर देखेर मात्रै बुझ्न सकिन्छ, हैन? त्यसरी बाबा भन्नुहुन्छ पहिला प्रश्नावली पनि भराउनु पर्छ, सबैलाई सही पनि गराउनु छ। अच्छा, बाबाले मुरली चलाइरहेको बेलामा हलमा चराहरू लडिरहेका थिए। त्यो डाङ्ग्रे हुन्छ नि, चर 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 लड्छ आपसमा, सबभन्दा बढी या त डाङ्ग्रे चरा या अर्को फेरि सानो हुन्छ नि, सानो भँगेरा, हैन, तिनीहरू आपसमा लड्छन्। त बाबाले मुरली चलाएको बेलामा होला हलमा चराहरू आपसमा लडिरह्यो होला, हैन? त बाबा भन्नुहुन्छ यस समयहरू सारा दुनियाँमा लडाइँ झगडै नै छ, सबै आपसमा लडिरहन्छ, मनुष्य त मनुष्य, चराहरू पनि लडिरहेको छ, हैन? पाँच विकार पनि मनुष्यमा हुन्छन् भनिएको छ, जानवरको त कुरै होइन। पतित दुनियाँ र पावन दुनियाँ मनुष्यको लागि नै गायन गरिएको छ। कलयुगमा हुन्छ आसुरी सम्प्रदाय, सतयुगमा हुन्छ दैवी सम्प्रदाय। मनुष्यको बुद्धि यति तमो प्रधान छ, यति तमो प्रधान छ, जस कारण बिल्कुलै बुझ्दैनन् कि हामी नै आसुरी सम्प्रदाय हो। कसले मान्छ र आफूलाई आसुरी सम्प्रदाय? कसैले पनि मान्दैन। तर बाबालाई त थाहा छ नि, अहिले सबै मनुष्य के छ, आसुरी मतमा चलिरहेको छ भने उनीहरू आसुरी सम्प्रदाय हो। जो असुरको मतमा चल्छ, आसुरी मतमा चल्छ, आसुरी प्रवृत्तिवाला हुन्छ, ऊ त आसुरी सम्प्रदाय हो। बिल्कुलै बुझ्दैनन्। बाबा भन्छ उनीहरूले बिल्कुलै बुझ्दैनन् कि हामी नै आसुरी सम्प्रदाय हो। देवताहरूको अगाडि गएर गाउँछन् पनि, हामी नै नीच पापी हौँ, हामी निर्गुणमा कुनै गुण छैन। तिमीले त उनीहरूलाई सिद्ध गरेर बताउन सक्छौ।
सिँढीको चित्र पनि धेरै स्पष्ट छ, हैन? 84 जन्मको कहानी भरेको छ सिँढीको चित्रमा। कसरी देवी देवता थियो, फेरि कसरी उतर्दै उतर्दै अहिले बिल्कुल कलियुगको अन्तमा आएर पतित बनेका छौँ। त सिँढीको चित्रमा पनि स्पष्ट छ, देखाइएको छ कसरी चढ्ती कला चढ्छन्, फेरि कसरी कला झर्छन्। हिन्दूहरूको लागि मुख्य हो सिँढीको चित्र। यो हो सबैभन्दा राम्रो चित्र। यस चित्रमा धेरै राम्ररी बुझाउन सक्छौ। 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिनु छ, फेरि कला झरेर चढ्ती कलामा जानुपर्छ। चढ्ती कला र उतर्ती कलाको यो ड्रामाको पार्ट हो। हाम्रो पाण्डव भवन, मधुबनको जो माथि पाण्डव भवन, जहाँ नक्की झिलमा हाम्रो म्युजियम छ नि, नक्की झिलमा म्युजियम छ, सङ्ग्रहालय छ, त्यहाँ सिँढीको चित्र यति राम्रो बनाएको छ, लाइट और साउन्डले बनाएको छ। जसरी जसरी त्यो के अरे आवाज आउँछ त्यो अनुसार त्यो बत्ती जल्छ, हैन? सतयुगमा एकदम गोल्डन बत्ती जल्छ, यो सतयुगी दुनियाँ थियो, फेरि त्यो आवाज साउन्डले त्यसलाई एक्सप्लेन गर्छ कि यो दुनियाँ कस्तो थियो के। फेरि त्रेता युगमा आएपछि निलो बत्ती जल्छ, फेरि यसो रातो, यसो के जस्तो जस्तो जुन जुन समयको वर्णन गर्छ नि त्यो आवाजले, त्यही त्यही अनुसार त्यो लाइटहरू त्यहाँनिर जल्छन्, अटोमेटिक छ त्यो, हैन? कति राम्रो बनेको छ म्युजियममा। त बाबा भन्नुहुन्छ, हैन, यो चित्र यो सबैभन्दा राम्रो चित्र छ। यस चित्रमा धेरै राम्ररी बुझाउन सक्छौ कि 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिनु छ, फेरि कला झरेर चढ्ती कलामा जानु छ। हरेकको विचार चल्नुपर्छ, सबैलाई मार्ग कसरी बताउँ? विचार चल्दैनन् भने सेवा कसरी गर्छौ? विचार चल्दैन, चिन्तन चल्दैन, यति पनि चिन्तन चल्दैन भने तिमीले सेवा कसरी गर्छौ? चित्रहरूमा सम्झाउन धेरै सहज हुन्छ। सतयुग पछि सिँढी झर्नु नै छ। प्यारा बच्चाहरूले जानेका छौ, अब हामी ट्रान्सफर भइरहेका छौँ, तर सिधा सतयुगमा जानेछौँ हामी। सिधा सतयुगमा जान्छौँ हामी। कहाँ जान्छौँ त पहिला? पहिला हामी कहाँ जान्छौँ? पहिला हामी परमधाममा जान्छौँ। सतयुगमा सिधा जाँदैनौँ, पहिला त शान्तिधाममा जानु छ। तिमीले जानेका छौ हामी पाटधारी हौँ, बाँकी तिमीहरूमा पनि नम्बरवार आफूलाई पाटधारी सम्झन्छौ। यस ड्रामाको दुनियाँमा यस्तो कसैले भन्न सक्दैन कि हामी पाटधारी हौँ। कसैले भन्छ हामी पाटधारी हौँ? उनीहरूलाई खयालै चल्दैन, उनीहरूलाई चिन्ता नै चल्दैन कि हामी पाटधारी हौँ। हामीले लेख्छौँ पनि हरेक मनुष्य मात्र यस ड्रामाका कलाकार भएर पनि ड्रामाको मुख्य कलाकार, निर्देशक र ड्रामाको आदि मध्य अन्तलाई जानेका छैनन्। जुन ड्रामामा हामी पार्ट बजाउँदैछौँ नि, जुन ड्रामा हामीले खेल्दैछौँ कलाकार बनेर, तर यो ड्रामाको पुरा कहानी थाहा छैन हामीलाई। यो ड्रामा कसले बनाए, त्यो डाइरेक्टर, निर्देशक जो छ उसको बारेमै हामीलाई थाहा छैन, हैन? ड्रामामा खेले तापनि यस ड्रामाको सृष्टिको आदि मध्य अन्तको ड्रामालाई थाहै छैन मनुष्यलाई। त्यसैले ती बेसमझ भए। यस्तो लेख्दा कुनै फरक पर्दैन भन्नुहुन्छ बाबा, तिनीहरूलाई बेसमझ भने पनि फरक पर्दैन। एक कानबाट सुनेर अर्कोबाट निकाल्नु हुँदैन। एक कानबाट सुनेर अर्को कानबाट निकाल्नु हुँदैन। सेवा, सेवा अनि सेवा। आज बाबाले कति जोड दिनुभयो के को लागि? गोपाल भाइजी, आज बाबाले के को लागि जोड दिनुभयो, इसारा दिनुभयो? आज मुरलीमा दिएको सारा चित्र कसरी सम्झाने, चित्रमा के के छन्, होइन, सब बताउनुहुन्छ। बाबा भन्नुहुन्छ बस सेवा, सेवा अनि सेवा। बाबाले जान्नुहुन्छ बच्चाहरू कहिले ग्रहचारी पनि बस्छन्, बच्चाहरूमा कहिले ग्रहचारी पनि बस्छन्। जब बृहस्पतिको दशा हुन्छ त्यति बेला त बडा खुसीले सेवा भागदौड गरेर जहाँ जहाँ चाहे त्यहाँ गएर सेवा गर्छन् खुब उमङ्ग उत्साहको साथ। जहाँ राहु केतुको दशा लाग्ने बित्तिकै ठप, सेवा पनि ठप, होइन? बच्चाहरूमा कहिले ग्रहचारी पनि बस्छन्। ग्रहचारी बस्यो भने कति नोक्सान हुन्छ। कसको नोक्सान? कसको नोक्सान? आफ्नो धन सम्पत्ति परिवार सबको नोक्सान हुन्छ। त्यो बाबाले जान्नुहुन्छ। धनवान गरिब बन्न पुग्छ। अगर कसैको दशा ग्रह दशा राम्रो छैन भने के हुन्छ?
करोडपति पनि रोडपतिमा आउँछ, बन्छन्, होइन र? धन माल सम्पत्ति सब उसको खतम भइहाल्छ, लुटिहाल्छ। कहाँ कहाँबाट कसरी यो कसरी यो एकदम नोक्सान भइहाल्छ होला, घाटा लाग्छन्। कहाँ बिचरा त्यत्रो करोडपति थियो र कहाँ फेरि कत्रो ऋण लागेर रोडपति बन्नु पनि देरी लाग्दैन। यो सब केले भन्छ नि, ग्रह दशा लागेछ, तपाईँलाई त ग्रह दशा लागेछ भन्छ कि भन्दैन? ज्योतिषीलाई या देखाउने मान्छेले त्यसै भन्छ, होइन? त बाबा भन्नुहुन्छ ग्रह दशा लागेमा धनवान गरिब बन्न पुग्छ। कारण त हुन्छ नि, केही न केही कारण त हुन्छ नि। अब यति करोडपति फेरि कसरी कसरी घाटा नोक्सान भएर ऋण लागेर यति गरिब बन्छ, केही कारण त हुन्छ नि। धेरैलाई बाबाले सम्झाइ पनि रहनुहुन्छ, प्यारा बच्चाहरू। यहाँ पनि बच्चाहरूमा ग्रह दशा बस्छन्। कुन ग्रह दशा? प्यारा बच्चाहरू, नाम रूपमा कहिले नफस, यो हो सबैभन्दा ठुलो ग्रह दशा, हैन? सबभन्दा ठुलो ग्रह दशा। यसमा फसेपछि त गयो नोक्सान, कति जन्म जन्मान्तरको लागि नोक्सान, हैन? नाम रूपमा कहिले नफस, नत्र माया यस्तो छ, कहाँबाट समात्छ मायाले? जुममा सुनिरहनु हुने सबैलाई भन्नुहोस् त, कहाँबाट मायाले समात्छ? कानमा समात्दैन, यहाँबाट समात्छ, यहीँ समात्छ। बाबाले मुरलीमा कहिले पनि भन्नुहुन्न मायाले कान समात्छ। बाबाले के भन्नुहुन्छ? मायाले नाक समातेर, नाक पक्रेर खाल्टोमा खसालिदिन्छ, हैन? नत्र माया यस्तो छ जसले नाकमा पक्रेर खाल्टोमा खसालिदिन्छ। मायाले धेरै धोका दिन्छ। यहाँ मायाले धेरै धोका दिन्छ। कान खोलेर सुन्नु, कति धोका दिन्छ। यहाँ प्रेमी प्रेमिका बन्नु छैन। कसको प्रेमी प्रेमिका बन्ने, हैन? बन्ने त कसको प्रेमिका? बाबाको प्रेमिका बन न, के फाइदा त छ त्यसमा? बाबाको प्रेमिका बने के फाइदा त छ? व्यक्तिको प्रेमिका बनेर के फाइदा हुन्छ? झन् नोक्सान, एक जन्मको लागि होइन, कति जन्मको नोक्सान। कसैको प्रेमी बनेर कसैको प्रेमिका बनेर के फाइदा? यहाँ त प्रेमी प्रेमिका बन्नु छैन। कोही प्रेमी प्रेमिका विकारको लागि बन्छन्, कोही केवल रूपमा आसक्त हुन्छ, कोही कोही के हुन्छ, विकारको लागि होइन, बस उसको रूप हेर्नमा लाग्छ, उसित कुरा गर्नमा लाग्छ, उसको सामने खडा हुनमा लाग्छ, कुनै न कुनै बहाना निकालेर कसरी बोलौँ, कसरी जाऊँ, कसरी उसित बातचित गरौँ, कसरी आफ्नो दिलको कुरा हाल सुनाऊँ, बस विकारको लागि होइन, नाम रूपको लागि मात्रै आसक्ति हुन्छ। कोही कोही न कोही बहाना लगाएर कसरी उसित म मुलाकात गरौँ, भेटौँ, कुराकानी गरौँ, दिलको हालदा गरौँ, लेनदेन गरौँ, होइन, हुन्छ नि। त्यही भएर बाबा भन्छ कोही न कोही, कोही त केवल रूपमा मात्रै आसक्त हुन्छ, रूपमा, विशेषतामा, गुणमा, उसको कर्ममा, उसको एक्टिभिटिजमा विशेषता हुन्छ, विकारको लागि होइन। तर एक्टिभिटिज, उसको एक्टिभिटिज यस्तो देख्छन्, प्रभावित भइहाल्छ। उसमा गुण यस्तो देख्छन्, प्रभावित भइहाल्छ। उसमा विशेषता यस्तो देख्छन्, कला यस्तो देख्छन्, प्रभावित भइहाल्छ। त यो प्रभावित हुनु होइन, म कहाँ नाम रूपमा फसेछु र, मलाई के मतलब? तर प्रभावित हुनु पनि त नाम रूपमा फसेको जस्तै त भयो नि, होइन? त्यही भएर बाबा भन्छ कोही केवल रूपमा आसक्त हुन्छ। तिमीले जानेका छौ सेन्टरमा पनि यस्तो मायाको विघ्न धेरै पर्छ, धेरै पर्छ। सेन्टरमा एक अर्काको नाम रूपमा फस्छन् अनि सुन्छन्, फेरि बाबाको कुरा अरूलाई पनि सुनाउँछन्, सुनन्ती, कथन्ती, अरूलाई पढावन्ती, आफू पनि पढन्ती, अरूलाई ज्ञान सुनावन्ती, सुनन्ती, अनि फेरि अहो म माया फेरि के हुन्छ? भागन्ती। किन भागन्ती हुन्छ? किनकि नाम एक अर्काको नाम रूपमा फस्छन्। माया यस्तो प्रबल छ जसकारण माया देखो, अब देखियो नाम रूप केवल भाइ बहिनीको मात्रै हुँदैन फस्नलाई। आज बाबाले भन्नुहुन्छ मायाले के गर्छन्? जसकारण माता माताको नाम रूपमा पनि फस्छ अरे ल हेर, होइन? केवल भाइ बहिनीको नाम रूप मात्रै होइन, माता माताको नाम रूपमा फस्छ। यति दोस्ती हुन्छ कि पहिला पहिला त्यसलाई के नाम दिन्थ्यो आपसमा एकदम घनिष्ठ, मेरो मित के भन्छ, मित लगाएको भन्छ के, होइन र? मित लगाउँछ, एकदम मित लगाउँछ, यस्तो मित लगाउँछ कि खाना पनि उसित, सुत्दा पनि उसित, कुरा पनि उसित, कतै जानु छ पनि उसित, दोस्ती मित। यो पनि त नाम रूपमा बिमारी हो कि होइन? नाम रूपको बिमारी हो कि होइन?
अब मित लगाएर सबै लगाऊ, सबैसँग लगाऊ न, सबैसित दोस्ती गर न। एकजना मात्रै मेरो किन प्रेमिका भन्ने, सबैलाई प्रेमिका बनाउन, होइन र? बाबालाई प्रेमिका, प्रेमिका भनेको प्यार, सबैलाई प्यार दिने नि, हामीले सारा विश्वको आत्मालाई प्यार दिने नि, होइन र? सबैको प्यारो भन्ने र सबैलाई प्यार दिने हो कि होइन? त्यही भएर बाबा चाहिँ माता माताको नाम रूपमा, कन्या कन्याको नाम रूपमा फस्छ अरे, कुमारी कुमारीको नाम रूपमा, कुमारी कुमारी पनि कोही हुन्छ एकदम टाँसेर हिँड्ने, उसको बिना ऊ चल्न सक्दैन, उसको बिना ऊ चल्न सक्दैन, उही कुमारी चाहियो, उही बहिनी चाहियो मलाई, अरू कोही चाहिएन, दुई सँगै दुई जोडा सँगै सँगै, होइन? यो पनि के हो? यो पनि नाम रूपको बिमारी। यो पनि ठिक हो र? यो पनि ठिक होइन, होइन? भले शरीर फिमेल फिमेलको भए पनि यो अट्याचमेन्ट पनि गलत हो। यसलाई पनि बाबाले नाम रूपको बिमारी। फेरि भाइ भाइको पनि हुन्छ, कन्या कन्याको मात्रै होइन, भाइ भाइको पनि अट्याचमेन्ट यतिकै हुन्छ। कुनै पनि आत्माको, चाहे भाइको रूप हो, चाहे बहिनीको रूप हो, चाहे माताको रूप हो, कुनै पनि आत्माको प्रति प्रभावित हुनु, होइन, उसित सधैँ मित बनेर गाँस्नु, यो के हो? यो पनि नाम रूपको बिमारी। यो नाम रूपको बिमारी पनि बाबाले एलाउ गर्नु भएको छैन। यो पनि गलत हो, यो पनि मायाको बिमारी हो। यो बिमारीदेखि पनि हामीलाई बच्नु छ। बाबा भन्नुहुन्छ, पुरुषार्थ गर्दै गर्दा पनि मायाले एकदम पक्रिन्छ। त्यसैले बाबाले सावधानी गराइदिनुहुन्छ, प्यारा बच्चाहरू, मायाले फसाउने धेरै कोसिस गर्छ, तर तिमी फस्नु हुँदैन। जाल त थुप्रै बिछाउँछ मायाले फसाउनको लागि, होइन? जाल त कुनै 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 तरिकाको राम्रो राम्रो एकदम चिजहरू देखाएर भलाएर, होइन, लालच देखाएर सब त्यो जाल त थुप्रै फैलाउँछन् मायाले, तर तिमी कहिले फस्नु हुँदैन। देह अभिमानमा आउनु हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। मायाको धोकाबाट बचेर रहनु छ। तिमी बच्चाहरूलाई सुन्दर फुल बनाउन बाबा आउनु भएको छ। तिमीलाई कुनै कुरामा संशय आउनु हुँदैन। यदि दिलमा संशय आयो भने सेवा राम्रोसँग गर्न सक्दैनौ, भित्र अतालिरहन्छौ। हिम्मत राख्नुपर्छ। समय धेरै कम छ। के इसारा दिइरहनु छ बाबाले? समय धेरै कम छ। बाबाको मुरली सुन्यो भने उत्साहमा आउँछौ। आत्मप्रकाश बच्चाले राम्रोसँग चित्रहरूमा ध्यान दिइरहेका छन्। हाम्रो आत्मप्रकाश भाइ जसले ज्ञान अमृत डिपार्टमेन्ट पुरा हेर्नुहुन्छ, मुम्बईवालाको पनि दिमागमा आउनुपर्छ। मुख्य चित्रलाई पहिला बनाउनु पर्छ, जाँच गर्नुपर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ कसरी चित्रहरूमा उन्नति हुनुपर्छ। यस्तो कुनै युक्ति रच, सिँढीको चित्र एरोड्रम, एरोड्रम भनेको जहाँ हवाई एयरपोर्ट छ, हैन, एयरपोर्ट हवाई मैदानमा राख्न मिलोस्, कोसिस गर एरोड्रममा तिम्रो यो चित्र राख्न मिलोस्, किनकि त्यहाँ त धेरै जान्छन् सबै, होइन? जस्तो रेलवे स्टेसनमा, बस स्टप, एयरपोर्टमा, बस स्टपमा, सबै ठाउँमा यो चित्र तिम्रो ठुलो ठुलो चित्र हुनपर्छ सबै नजिक। हाम्रो पनि एउटा चित्र छ नि, तपाईँहरू उतापट्टि जब आउनुहुन्छ काठमाडौँदेखि अरू ठाउँदेखि, त विजयपुरमा एउटा ठुलो सर्वात्मा पिताको रातो रङको चित्र राखेको छ। त्यो बाटो आउने बित्तिकै मेरो आँखा सबभन्दा पहिला त्यही चित्रमा पुग्छन्, होइन? अगाडि ठ्याक्क राखेको छ, हेर्नु होला तपाईँहरूले ध्यान दिएन भने। सर्व आत्माको पिताको चित्र त्यहाँ राखेको छ, जसको पनि ध्यान जान्छ त्यसमा, होइन? त्यस्तो यस्तो ठाउँमा राख्नुपर्छ चित्र जहाँ सबैको ध्यान जाओस्। आखिरमा सम्झन्छन्, यो चित्र देखेर सबै खुसी हुन्छन्। आखिरमा सम्झन्छन् यिनलाई मत दिने को हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई धेरै नशा चढ्नु पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। लाइभमा सुनिरहनुहुने र जुम मार्फत सुनिरहनुहुने, युट्युब मार्फत सुनिरहनुहुने, आज विशेष सतगुरुवारको दिन सतगुरु बाबाको तर्फदेखि सबैलाई याद प्यार, गुड मर्निङ, नमस्ते, ओम् शान्ति।
शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम् शान्ति। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, तिमी बच्चाहरू लडाईँको मैदानमा छौ। तिमी बच्चाहरू लडाईँको मैदानमा छौ। माया रावणसँग तिम्रो युद्ध हुन्छ। माया रावणसँग तिम्रो युद्ध हुन्छ। मायाले धेरै विघ्न पार्छ। मायाले धेरै विघ्न पार्छ। बच्चाहरू धेरै सावधान रहनुपर्छ। बच्चाहरू धेरै सावधान रहनुपर्छ। दोस्रो पोइन्ट, हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। चित्रहरूमा कसरी सम्झाउने? चित्रहरूमा कसरी सम्झाउने? सेवालाई कसरी बढाउने? सेवालाई कसरी बढाउने? चित्रहरूमा यस्तो के थप गरौँ चित्रहरूमा यस्तो के थप गरौँ जसले गर्दा मनुष्यले सहजै बुझ्न सकुन्, जसले गर्दा मनुष्यले सहजै बुझ्न सकुन्। वरदान। आजको वरदान छ आफ्नो शिक्षा स्वरूपद्वारा, आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने, शिक्षा दिने, शिक्षा सम्पन्न योग्य शिक्षक भव। शिक्षा सम्पन्न योग्य शिक्षक भव। स्पष्टीकरण छ। योग्य शिक्षक उसलाई भनिन्छ, योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ, जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको स्वरूप कस्तो हुन्छ? शिक्षा सम्पन्न हुन्छ। उसको हेराइ हिँडाइले पनि, उसको हेराइ हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। हेराइ हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। जसरी साकार रूपमा, जसरी साकार रूपमा हरेक पाइलामा, साकार रूपमा हरेक पाइलामा हरेक कर्म, हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देखियो। जसरी साकार रूपमा, साकार रूप भनेको ब्रह्मा बाबाको उदाहरण दिइरहनु भएको छ बाबाले। साकार रूपमा हरेक पाइला भनेको ब्रह्मा बाबाको हरेक कदममा हरेक कर्म शिक्षाको रूपमा प्र्याक्टिकलमा देखियो, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। ब्रह्मा बाबाको चरित्रको वर्णन गर्नुहुन्छ नि दादीजीहरूले, हैन? बाबा यस्तो हुनुहुन्थ्यो, बाबा उस्तो हुनुहुन्थ्यो। माने कि बाबाको, ब्रह्मा बाबाको हरेक कर्म के थियो? प्र्याक्टिकलमा थियो, शिक्षा स्वरूप थियो। त्यही भएर उहाँको हरेक कर्म चरित्र बन्यो। त्यस अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई वाणीद्वारा शिक्षा दिनु, कसैलाई वाणीद्वारा शिक्षा दिनु, यो त साधारण कुरा हो, यो त साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्। श्रेष्ठ, हैन? यो त बाबा भन्छ, त्यसैले यो त साधारण वाणीद्वारा शिक्षा दिनु यो त साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म, आफ्नो श्रेष्ठ कर्म, श्रेष्ठ संकल्पको शक्तिद्वारा, श्रेष्ठ कर्म श्रेष्ठ संकल्पको शक्तिद्वारा अनुभव गराऊ। वाणीले मात्रै होइन, तर आफ्नो श्रेष्ठ कर्मले, श्रेष्ठ संकल्पले अरूलाई पनि शक्तिको अनुभव गराऊ। स्लोगन छ संकल्पहरूको सिद्धि प्राप्त गर्नको लागि, हैन? मेरो संकल्प पुरा होस्, मेरो संकल्प सिद्धि स्वरूप बनोस्, त्यसको लागि के गर्ने? संकल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मा शक्तिको उडान भर्दै जाऊ। आत्मा शक्तिको उडान भर्दै जाऊ। माना आत्मा यति पावरफुल बनाऊ, आत्मालाई यति उड्ता पन्छी बनाऊ, यति शक्तिशाली बनाऊ ताकि मैले जे संकल्प गर्छु त्यो मेरो पुरा हुन सकोस्, हैन? संकल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मा शक्तिको उडान भर्दै जाऊ। आजको मुरलीको सार, मिठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। प्रश्न थियो, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? उत्तर, मायाको सबैभन्दा ठूलो विघ्न हो देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेर रहन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनको बुद्धिमा सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। देही अभिमानी भएपछि मात्र सेवामा उन्नति हुन्छ। ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति।